हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। देशको संविधान बनाउने सांसदहरु आफ्नै नियमावली बनाउन सकिरहेका छैनन्। संसदीय नियमावली नबन्दा व्यवस्थापिका संसदका अधिकांश काम कारबाही ठप्प भएका छन्। विभिन्न समिति मार्फत सरकार र सरोकारवाला निकायहरूलाई सुझाव दिने सांसदहरु संविधान जारी भएको 6 महिना बित्दा समेत आफ्नै नियमावली बनाउन नसकेर आलोचित भइरहेका छन्। एक रिपोर्ट।
कुनै पनि देशको जनप्रतिनिधि संस्था उक्त देशको लोकतन्त्रको आधार स्तम्भ हुने गर्दछ। विकसित मुलुकहरूको अभ्यास हेर्ने हो भने सक्रिय जनप्रतिनिधि संस्था नै उक्त देशको विकास लगायतका काममा महत्त्वपूर्ण भूमिका हुने गर्दछ। जहाँ जनताप्रति जिम्मेवार जनप्रतिनिधि हुन्छन् त्यहाँको लोकतन्त्र सफल र उदाहरणीय हुने गरेको विश्वको इतिहास साक्षी छ। हुन त हाम्रो देश नेपाल पनि लोकतान्त्रिक मुलुक भनेर चिनिन्छ। भनिन्छ नेपालको लोकतन्त्र ज्यादै कमजोर छ। तर यही कमजोर लोकतन्त्रलाई बलियो बनाउने अवसर पाएका जनप्रतिनिधिहरूले त्यसतर्फ ध्यानै नदिएको जस्तो देखिन्छ। विभिन्न राजनैतिक दलहरूको यो या त्यो बहानामा उनीहरूको स्वार्थ परिपूर्ति नहुँदा संसदको नियमावली समेत बन्न सकेको छैन। संसदको नियमावली नहुँदा संसदीय सुनवाई, प्रधान न्यायाधीश, विभिन्न देशमा राजदूत नियुक्ति लगायतका कामहरू रोकिएका छन्। पछिल्लो समय व्यवस्थापिका संसदको नियमावली बनाउने जिम्मेवारी पाएको मस्यौदा समितिका बैठकहरू भने औचित्यहीन भइरहेका छन्। मस्यौदा समितिको बैठक डाकिन्छ, कहिले के पुगेन त कहिले के भएन भनेर स्थगित हुने गर्दछ। विगत केही समय यता उक्त समितिमा यही प्रक्रिया चलिरहेको छ। सांसदहरूको बैठकमा उपस्थिति र उनीहरूको व्यवहारले स्पष्ट देखाउँछ कि जनताप्रति कतिको उत्तरदायी छन् भनेर। संसदको नियमावली बनाउन नसकिरहेका राजनैतिक दलहरू भने उक्त नियमावली नबनेको एक अर्कालाई नै दोष लगाउने गर्छन्।
नियमावली त अब के छ भने संसदको बैठक पनि बसेको छैन। संसद नियमावली बनाउनुको निम्ति अहिले जुन सरकारले प्रमुख प्रतिपक्ष सल्लाह र छलफल गरेर सहमति सिर्जना गर्ने परिस्थिति निर्माण गर्नुपर्ने हो, त्यो कुरा हुन सकेका छैन।
यता नेकपा एमालेका सांसद हर्कबोल राई भने नियमावली नबन्दा धेरै काम कारबाही ठप्प भएकोले सबै राजनैतिक दलहरूको सहमतिमा नियमावली बनाउनु पर्ने बताउनुहुन्छ।
जसरी वास्तवमा सर्वसम्मत रूपमा संविधान निर्माण भएको छ, अब संविधान निर्माण चाहिँ बनाउने काममा र मुलुकका प्रमुख दलहरू लाग्नु भएको छ। यो नियमावली बनाउने सन्दर्भमा पनि सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ।
उता नेकपा संयुक्तका सांसद जयदेव जोशी भने ठूला राजनैतिक दलहरूको किचलोका कारण संसदको मस्यौदा समिति बन्न नसकेको दावी गर्नुभयो।
सुनवाई समिति बन्नको निम्ति चाहिँ त्यही 15 जना र अनि 73 जनाकै समिति राख्ने कि भन्ने दृष्टिकोणले चाहिँ विवाद दुईटै ठुला दलहरूमा परेको छ।
व्यवस्थापिका संसदको नियमावली नहुँदा संसदको हिउँदे अधिवेशन समेत बस्न सकेको थिएन। आर्थिक वर्षको लगभग उत्तरार्धमा आइपुग्दा नियमावली नहुँदा आगामी आर्थिक वर्षको बजेट समेत प्रभावित हुने देखिन्छ। अब यो वा त्यो बहानामा नअल्मली सम्पूर्ण सांसदहरूले दलीय स्वार्थभन्दा माथि उठी आफ्नो नियमावली बनाउन अपरिहार्य भइसकेको छ। संसदको नियमावली जति चाँडो बन्छ त्यति चाँडो जनताका काम कारबाही पनि अगाडि बढ्ने पक्का छ। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।